हेलो सेवा नमस्ते सबैजनालाई। यो खेल भोजपुर भरनागी भर्सेस खोटाङको रतन्छा गाउँ बिच हुँदैछ। यो देब्रेपट्टि रतन्छा रहेको छ भने यो दाहिनेपट्टि भोजपुर भरनागी टिम।
रतन्छा भर्सेस नागी, यतापट्टि खोटाङ रतन्छा, यतापट्टि चाहिँ भोजपुर भरनागी।
रतन्छाको चाहिँ यो ओरेन्ज कलरको जर्सी रहेको छ र भोजपुर भरनागीको पिङ्क कलरको जर्सी।
र पहिलो हाफको खेल सुरु भएको छ यहाँ।
यो सेभेन साइज फुटबल प्रतियोगिता चाहिँ खोटाङ जिल्लाको दिप्रुङ चिचिमा गाउँपालिका वार्ड नम्बर 5 टेम्मामा हुँदैछ र यो टेम्माटार श्रीकृष्ण माविको मैदान स्थल।
भरनागीको सर्ट थियो। र ओ राम्रो स्विच थियो, तर एकदमै राम्रो टेक्निकल गेम हुँदैछ यो चाहिँ। यो टुर्नामेन्टभरिको एकदमै पासहरू पनि मिलिरहेको छ। ढिलो गर यार, ढिलो गर। यो खेल आयोजना गर्ने चाहिँ दिप्रुङ चिचिमा टेम्मा फुटबल टेम्मा स्पोर्ट क्लब, खोटाङको टेम्मामा छौँ हामी चाहिँ। एकदम राम्रो छ भरनागीको। ओहो, nice chance miss, throw in. ओहो, राम्रो स्विच थियो तर लेट भएको छ यहाँ। ग्राउन्ड एकदमै सानो छ, फर्स्ट बलै हान्नुपर्ने अवस्था छ यहाँ। ग्राउन्ड यतापट्टिको तुलनामा यतापट्टि चाहिँ एकदम सानो छ। Nice shot but wide.
गोल भएछ रतन्छाको। किपरको मिस्टेक भएको छ। इजी बल थियो तर रतन्छा 1 भरनागी 0 अहिलेसम्मको score. Nice man, super team छ, सुपर टिम छ रतन्छाको, एकदमै राम्रो। यस प्रतियोगिताकै सायद दावेदारी अहिलेसम्मको रतन्छा।
पहिलो हाफ सकेको छ र रतन्छा 2, भरनागी चाहिँ 0। दोस्रो हाफ चाहिँ सुरु भइसकेको छ है।
रतन्छाले फेरि पनि एक गोल थप गरेको छ। रतन्छा 3 भरनागी 0 0 अझै पनि। र टाइम एक्स्ट्रा 2 मिनट, ओ सरी एक्सचेन्ज गरेको रहेछ, न्यू प्लेयर एक्सचेन्ज भर्नागीको। टाइम पनि 2 मिनट थपेको छ। अब अतिरिक्त खेल समय 2 मिनट रहेको छ। रतन्छा 3 भरनागी 0।
भर्नागीको प्लेयर एक्सचेन्ज। ओ राम्रो सर्ट थियो भर्नागीको, लेफ्ट फुटेड सर्ट एकदमै राम्रो थियो, बारमा लागेर गएको छ आउट। रतनसाले टोटल 4 गोल 4-0 को विजय हासिल गरेको छ भर्नागीमाथि र यसै गरी क्वार्टर फाइनलतर्फ प्रवेश गरेको छ। र अब अर्को खेल सोरम्बु भर्सेस आइजक हो कि के हो,